छन् सपना सरी कर्णाली तिलका छाल। दुःख जन्मभरि काटै चुली हिमाल।
दृश्यमा देखिएको यो पुलबाट मानिस दैनिक रूपमा आवत जावत गर्छन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यस्तै हो वास्तविकता कर्णालीका जनताको। समृद्ध नेपाल र सुखी नेपालीको अवधारणाले अगाडि बढेको नेपाल सरकारका लागि पनि एउटा चुनौतीको विषय हो। यो दृश्य चाहिँ न त कुनै साहित्यकारले मर्म स्पर्श रूपमा बनाएको दृश्य हो या त न त कुनै निर्देशकले फिल्म सिर्जना गर्न निर्देशन गरेको चलचित्र नै। यो वास्तविकता हो कर्णालीको अनि कर्णालीका रहेका ती निमुखा जनताको हो। यो पुल हो कर्णालीको कान्छो जिल्ला अर्थात् कर्णालीको त्यो दुर्गम भेग अर्थात् मरुभूमि भन्दा कुनै असर नपर्ला यस क्षेत्रको। यो पुल हो कर्णालीको पलाता गाउँपालिका अन्तर्गत पर्ने पलाता र खिर्पुलाई जोड्ने तल बग्ने कलकल बग्ने कर्णाली र माथिबाट लट्ठाको रूपमा रहेको यो मानिसको दैनिकी जीवनसँगै जीर्ण जीर्ण रूपमा चल्दै आएको छ। यो पुल तत्कालीन विद्रोही माओवादीले 2058 सालमा आफ्ना कार्यकर्तालाई ओहोर दोहोर गर्न सजिलो होस् भनी बाबियोको डोरीबाट बनाइएको पुल हो। यहाँ पुलमा देखिएका दृश्य जस्तै मकाइसकेका रुखका हाँगाहरू र यो दृश्य तपाईलाई अचम्म लाग्न सक्छ पनि यस्तो पनि सम्भव छ र। हो, यी एक फिटभन्दा टाढा हुने गरी राखिएका यी रुखका हाँगा अनि छिरेको चल्ने हावा, यस पुलबाट कहिले गाईबस्तु कहिले चामलका बोरा हुँदा हुँदा कहिले मान्छे पनि खस्न भ्याए। यसै पुलबाट ओहोर दोहोर गरी जनयुद्ध जितेका तत्कालीन माओवादी अहिले नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्ड हुन् या अहिले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुन्। कसैका नजरमा पर्न सकेन यो पुल। बर्खाको पानीले सियाली परेका ढुङ्गामा बाँधिएका यी लट्ठा दैनिक ओहोरदोहोरसँगै चलिरहेका छन्। एक त पलाता गाउँपालिका मरुभूमि जस्तै मरुभूमिकरण भएको छ। त्यसै पनि यो पलाता गाउँपालिकाको केन्द्र खिर्पुलाई जोड्ने यो पुल अहिले कर्णाली प्रदेश सरकार र नेपाल सरकारलाई गिजाइरहेको छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा नेपाललाई तुइन मुक्त बनाउँछु भनेको पनि धेरै भयो। धेरै देखियो प्रधानमन्त्रीका सपना अनि आकार। तिनै पीडामा छ कर्णाली अनि कर्णालीको जनता। यसै क्षेत्रबाट नजिक पर्ने अनि यसै क्षेत्रलाई चुनाव क्षेत्र बनाई कर्णालीलाई समृद्धिको बाटोमा लग्छु भन्दै अगाडि बढेका मुख्यमन्त्री महेन्द्र बहादुर शाही यस क्षेत्रलाई कर्मठ बनाएर अगाडि बढेका देशका कैयौँ प्रधानमन्त्री हुन्। कसैको नजरमा पर्न सकेन यो कर्णालीको पीडा अनि कर्णालीको व्यथा। आज हामी कर्णालीको व्यथा अन्तर्गत रहेर कुरा गर्नेछौँ। कर्णाली प्रदेश सरकारलाई यो तुइनले गिजाइरहेको छ अनि नेपाल सरकारको तुइन विस्थापन कार्यक्रमलाई कर्णाली प्रदेश सरकार अब साँच्चै जनताका निमित्त काम गर्न चाहन्छ भने अब छिट्टै पुललाई विस्थापन गरियोस् र कर्णालीका जनताले चाहिँ पलाताका जनताले सुखको सास फेर्न पाउन्। यसै त वर्षभरिको खेतीले जम्मा 2 महिनासम्म खान पनि नपुग्ने यस क्षेत्रका जनतालाई यो पुल वर्षौँ वर्षसम्म पनि नबन्दा लाग्छ सरकारले लिएको अबको केही वर्षमा तुइन विस्थापन गर्ने नीति। साँच्चै यो काठमाडौँभित्र मात्रै राजधानी छ या काठमाडौँभित्र मात्रै सङ्घीय राजधानी काठमाडौँ बाहिर पनि भएको छ र यहाँका जनताले पनि सुखको सास फेर्न पाउनेछन्। यसका लागि स्थानीय सरकार बनाइएको हो भन्ने आभास दिलाउन सकोस् हाम्रो यही चाहना।
कर्णाली पारीका घाँस कर्णाली तिलाका छाल, कालको बाटो छ कटै चुली हिमाल। नशुद्ध छ खाने पानी कर्णाली तिलाका छाल, न बाटो घाटो छ कटै चुली हिमाल। हिमालय परी गयो कर्णाली तिलाका छाल, काँचै डाँफे चरी कटै चुली हिमाल। सुख छ सपना सरी कर्णाली तिलाका छाल, दुःख जन्मभरि कटै चुली हिमाल। नदिँदा छन् दुध दही कर्णाली तिलाका छाल, गोठामा बसल्दा कटै चुली हिमाल। दुःख पीडा बुझ्ने कोही नै कर्णाली तिलाका छाल, आँसु खसल्दा कटै चुली हिमाल।